नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। दुईवटा कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न मिति तय गरेका छन्। यी कम्पनी कुन कुन रहेका छन् र के कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने विषयमा आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ र एफपिओमा लगानी गर्दै आउनु भएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सानवी इनर्जी लिमिटेड र ट्रेड टावरले आइपिओ निष्कासनको लागि मिति तय गरेका हुन्। यी दुवै कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछन्। कुन कम्पनीको के कति किता रहेको छ यहाँहरूलाई भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सानवी इनर्जी लिमिटेडले जेठ 9 गतेबाट सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। यसअघि कम्पनीले आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेकालाई आइपिओ निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ। कम्पनीले सर्वसाधारण लगानीकर्तालाई जेठ 9 गतेदेखि 13 गतेसम्म आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले कुल 37,90,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेकोमा म्युचुअल फन्ड प्रभावित स्थानीय कर्मचारी वैदेशिक रोजगारमा रहेकालाई छुट्याइसकेपछि बाँकी रहेको 24,15,300 किता सेयर सर्वसाधारणलाई जारी गर्न लागेको। न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। अनलाइन प्रणाली मेरो सेयर मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनीले इलामको सूर्योदय नगरपालिका स्थित जोगमई खोलामा 7.6 मेगावाटको आयोजना सञ्चालन गरिरहेको छ। 1 अर्ब 57 करोड 29 लाख रुपैयाँ लागतमा तयार भएको आयोजनाको प्रति मेगावाट लागत 20 करोड 69 लाख रुपैयाँ रहेको छ। यो आयोजनाबाट कम्पनीले आम्दानी गरिरहेको छ भने साथै कम्पनीले 5.2 मेगावाटको जोगमई क्यास्केड जलविद्युत आयोजना बनाउँदैछ। यो आयोजनाको लागत प्रति मेगावाट 19 करोड 40 लाख रुपैयाँ छ। केयर रेटिङको कुरा गर्नुपर्दा कम्पनीले BB+ rating पाएको छ। गत पुस मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 124 रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 3 रुपैयाँ 81 पैसा रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। कम्पनीको ओपनिङ प्राइस नै 300 भन्दा धेरै हुने भएको छ। यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई ओपन भएको दिनमा नै 3000 भन्दा धेरै नाफा हुने देखिन्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब अर्को कम्पनीको बारेमा कुरा गरौँ, trade tower company. Trade tower लिमिटेडले यही जेठ 14 गतेदेखि आम सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणलाई 32,96,505.19 किता सेयर निष्कासन गर्ने भएको छ। यस निष्कासनमा सर्वसाधारणले जेठ 19 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 100 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। कम्पनीले यसअघि नै श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि सेयर निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। नेपाल धितोपत्र बोर्डले कम्पनीलाई चैत 25 गते सेयर निष्कासनको अनुमति प्रदान गरेको थियो। कम्पनीले कुल 39 करोड 71 लाख 96 हजार 300 रुपैयाँ बराबरको 39,71,693 किता सेयर निष्कासन गर्नेमा कम्पनीले जारी पुँजीको 48.696% सेयर आइपिओको रूपमा निष्कासन गर्न लागेको हो। सेयर निष्कासनको लागि लक्ष्मी सनराइज क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यस कम्पनीले थापाथलीमा ट्रेड टावर निर्माण सम्पन्न गरी सञ्चालन गरिरहेको छ। त्यस्तै भैँसेपाटीमा जनता रेसिडेन्सी नामको अपार्टमेन्ट र गौशालामा होटल क्रिस्टल पशुपति निर्माण सम्पन्न गरी सञ्चालन गरिरहेको छ। यी दुईवटा कम्पनीको आइपिओ अब सर्वसाधारणमा जारी हुँदैछ। तपाईहरुले यी दुईवटा कम्पनीको आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने तोकिएको मितिमा तपाईले आवेदन दिन सक्नुहुनेछ। सानवी इनर्जीको आइपिओमा 9 गतेदेखि 13 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने 14 गतेदेखि 19 गतेसम्म ट्रेड टावरको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। लगातार दुईवटा कम्पनीको आइपिओ आउँदैछ।
भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।